वैशाख 12 गते गएको विनाशकारी भूकम्पको कारणबाट देशभर हजारौं नागरिकले ज्यान गुमाउनु पर्यो। दशौं हजार मानिस घाइते भए, लाखौं मानिस घरबारविहीन हुनु पर्यो। यति बेला देश शोकमा डुबेको छ। भूकम्पबाट बाँचेकाहरू पनि निकै पीडादायी जीवन बिताइरहेका छन्। कैयन ठाउँमा घाँस, बाँस र कपासको अभाव हुन थालेको छ। दूर दराजको त कुरै छाडौं, राजधानी आसपासकै क्षेत्रमा यस्तो हृदय विदारक दृश्य देख्न सकिन्छ। अहिले हामी काठमाडौँकै बालाजु पारीको गोलढुङ्गा गाउँमा छौं। यहाँ पनि भूकम्पले जनधनको निकै ठूलो क्षति पुर्याएको छ। जताततै घरहरू भत्किएका देखिन्छन्। गोलढुङ्गा गाविसबाट ताडकेश्वर नगरपालिका भएको यस क्षेत्रमा ज्यान गुमाउनेको संख्या 24 पुगेको छ। 200 घर बस्न नसकिने गरी क्षति भएको छ।
घरहरूको लागि चाहिँ हजुरको चाहिँ मोटामोटी 200 जति घरहरूमा बस्नै नहुने कन्डिसनका छन्। र मानिसमा चाहिँ यो 6 नम्बर वडामा एकजना, 8 नम्बरमा 2 जना, 3 नम्बर कुमलटार भन्ने ठाउँमा 9 जना, अनि यो तर गोलढुङ्गा 4 नम्बर र 5 नम्बर पहिलाका गाविसका चाहिँ यसमा 7 जना र 3 नम्बरकै अर्को अर्जेलटार भन्ने ठाउँमा 4 जना को अहिलेसम्म यो ऊ छ, मान्छेहरूको मृत्यु भएको चाहिँ ऊ छन्। अनि यसमा वस्तु भावहरू सबभन्दा बढी क्षति भएको भनेको कुमलटार, 3 नम्बर को कुमलटारको।
त्यसो त यो कुमलटार गाउँमा मात्र 18 घर मध्ये 17 घर पूर्ण रूपमा ध्वस्त भएका छन्। तारकेश्वर नगरपालिकामा सबैभन्दा बढी ज्यान पनि यसै गाउँका बासिन्दाले गुमाएका हुन्। यहाँ 9 जनाको मृत्यु भएको थियो। समयमा नै उद्धार हुन नसक्दा पनि धेरैको ज्यान गयो। यहाँ मानवीय र भौतिक क्षतिसँगै धेरै संख्यामा चौपाया समेत दुर्घटनामा परेका छन्। 5 दिन बितिसक्दा पनि सरकारको कुनै उद्धार वा राहत टोली यहाँ आइपुगेको छैन, जबकि यो ठाउँ बालाजुबाट जम्मा 3 किलोमिटरको मात्र दूरीमा छ।
मानवीय क्षति चाहिँ हाम्रो 9 जना, मेरो भाइसहित, मेरो कान्छो भाइसहित 9 जना, 6 जना महिला, के अरे 6 जना पुरुष, 3 जना महिला। हाम्रो चाहिँ यो गाउँमा गोलढुङ्गामा सबभन्दा बढी क्षति भएको ठाउँ यो। र हाम्रो कुनै पनि घर बाँकी छैन, दुईटा पक्की घर पनि तरापमा छ।
कति घर थिए?
हाम्रो घर चाहिँ नि यहाँ 17-18 घर थियो, एउटा पनि बाँकी छैन।
अनि यो भुइँचालोले घर भत्काइसकेपछि उद्धारको लागि के कति प्रयत्न भए, कहाँ कहाँबाट कस्तो सहयोग आयो?
होइन, राज्यले हामीलाई अहिलेसम्म केही गरेकै छैन, एड्रेस गरेकै छैन। हाम्रो आफ्नै पहलमा मात्रै भइरहेछ। आफ्नै हाम्रो साथीभाइ होइन, इष्टमित्र दाजुभाइले मात्रै मद्दत गर्नुभएको छ। त्योभन्दा राज्यको कुनै पनि उपस्थिति छैन। राज्यले हाम्रो लासको एउटा शनाखत गर्न मात्रै आयो, एउटा हवलदार, त्यो पनि लेख्न नजान्ने सिपाही आएर उ गर्यो। हामीले लेख्न सिकाइदिनु पऱ्यो उसलाई, होइन, त्यो मात्रै भयो। हामीले शनाखत पनि खोलामा गऱ्यौँ। हामीले राज्यको कुनै उपस्थिति छैन अहिलेसम्म। हामीले केही राज्यले केही पनि दिएको छैन। हामी आफैले पालसाल सबै व्यवस्था गरेर बसिरहेको छौँ।
घाइते के कति हुनुहुन्छ?
घाइते चाहिँ नि हाम्रो 3-4 जना घाइतेहरूलाई हस्पिटल राखिरहेको छ। हाम्रो एउटा भाइको चाहिँ नि हामीले यो घरभित्रबाटै उद्धार गरेर 4-5 जना बचायौँ हामीले, होइन। हाम्रो 20-25वटा गाई मरे यहाँ, गाई एउटा पनि बचाउन सकेन, होइन। हामी चाहिँ एकदम यस्तो, हामी एउटा सम्पन्नशाली यो गाउँमा थियौँ भने हामी आज रोडमा आयौँ। अब राज्यले हामीलाई केही पनि गरेकै छैन क्या, राज्यको उपस्थिति नै छैन। त्यो भएर अब हामी चाहिँ साह्रै राज्यसँग यो क्रुद्ध छौँ हामी।
जीवनयापनको लागि खुल्ला आकाशमुनि संघर्ष गर्नु अहिले यहाँका मानिसका लागि दैनिकी बनेको छ। गाउँलेहरू आफ्नै पहलमा उद्धारमा जुटिरहेका छन्, तर विडम्बना, यिनीहरूले भोट दिएर चुनाव जिताएका सभासद यतिका दिन बित्दा पनि सान्त्वना दिन समेत आएनन्, जबकि उनको घर यस ठाउँबाट 2 किलोमिटरको मात्र दूरीमा छ।
म कुश अर्याल, पुष्पराज अर्याल, मृतक पुष्पराजको दाइ हुँ म है।
अब यत्रो चाहिँ हाम्रो यो 9-9 जना चाहिँ हामीहरू यही 15-16 घरमा चाहिँ दैवी प्रकोपमा चाहिँ हाम्रो मृत्यु भएको छ। अब हामीले जिताएर पठाएको सभासदप्रति चाहिँ गुनासो एउटा। अब कमसेकम आएर यसो गाउँमा उसले चाहिँ हामीले दिएको भोटले जितेर गएको मान्छे आज आएर चाहिँ यसो मेरो क्षेत्रमा के भएको छ, कसो भएको छ भन्ने कुरो अब हाम्रै अब भोलिलाई त ऊ त चाहिन्थ्यो होला होइन। त्यो त अब त्यो त मरेतुल्य हो हाम्रो लागि त। त्यो कहाँ गएको छ अहिलेसम्म? अहिलेसम्म कहाँ गएछ त्यो? मोबाइल स्विच अफ गरेर बसेको छ। कमसेकम आएर यसो हेर्ने ओर्ने केही गर्न सक्दैन त उसको पकेटबाट देऊ भने त छैन हामीले। कमसेकम आएर यहाँ चाहिँ जनताहरू चाहिँ के भएको छ, आज चाहिँ हामी 4-4 दिन भयो खुल्ला चाहिँ आकाशमुनि बस्नु परेको छ, न एउटा पालको व्यवस्था छ, न एक मुठी चाहिँ चिउरा छ हामीलाई। अब के खाएर बसेको छ भन्ने कुरो त्यसले अलिकति महसुस त गर्नु पर्थ्यो। हुन त हामी कहाँ मात्रै आइपुग्नु पर्ने भन्ने कुरो होइन, तर कहीँ पनि गएको छैन भने चाहिँ त्यो हाम्रो लागि चाहिँ मरे बराबर मात्रै भयो कि होइन। अब त्यसले आएर यहाँ चाहिँ आएर जिल्लामा यो क्षेत्रमा आएर यहीँबाट जितेर गएको मान्छे एउटा सान्त्वना त दिनु सक्थ्यो नि त हामीलाई। म केही गर्न सक्छु, मैले गर्न सक्ने चाहिँ म ठाउँमा चाहिँ पहल गर्छु भनेर एउटा चाहिँ यहाँको चाहिँ क्षतिको विवरण लिएर जाने, त्यो चाहिँ लिएर गएर राज्यमा त राख्न सक्थ्यो होला, त्यति पनि गरिदिएन। ऊप्रतिको चाहिँ गुनासो हाम्रो मेरो चाहिँ। अब अरूको चाहिँ अब होइन, अब कहीँ एउटा क्षेत्रमै छैन, मोबाइल स्विच अफ गरेर बसेको छ अहिलेसम्म।
यो होइन गोलढुङ्गावासी सबै कुरो यही हो।
दर्शकवृन्द, महाविनाशकारी भूकम्पका कारण यो कुमलटार गाउँमा 30 घर भत्किएका छन्, 31 घरमा 30 घर भत्किएका छन् र यहाँका गाउँका सम्पूर्ण बासिन्दाहरू विस्थापित हुनुभएको छ र यहाँ 9 जना, यो गाउँमा मात्रै 9 जना व्यक्तिले ज्यान गुमाउनु भएको छ। तर यो ठाउँमा उद्धारको लागि र राहतको लागि भनेर सरकारका तर्फबाट र कुनै सरकारी गैर सरकारी संस्थाबाट पनि कोही पनि यहाँ उद्धार र राहतका लागि आइपुगेको अवस्था छैन। 5 दिन बितिसकेको छ दर्शकवृन्द। र यहाँका बासिन्दाहरूको अर्को गुनासो पनि छ, हामीले भोट हालेर जिताएका सभासदधरि मोबाइल अफ गरेर बसे, हामीलाई सान्त्वना दिन यहाँसम्म आउन सकेनन् भन्ने उहाँहरूको दुखेसो छ। सम्बन्धित निकायले सान्त्वनाका लागि र राहत उद्धारका लागि समयमै ध्यान दिए अब हुने जोखिमबाट यहाँ बाँचेका अन्यलाई पनि बचाउन सकिन्थ्यो कि भन्ने आशा हामीले लिएका छौँ। यसतर्फ सम्बन्धित निकायको ध्यान जानु जरुरी छ।